यसरी प्रहरी हस्तक्षेप भइरहेको छ, हेर्नुहोस्।
मुर्दाबाद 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 मुर्दाबाद।
साउदी दलाल फाँसीवादी शेरबहादुर देउवाको सरकारले राष्ट्रघात र जनघात एमसीसी पारित गर्न खोजेपछि नेपालका क्रान्तिकारी राजा मान्छेहरू सडकमा आएका छन्।
बाटो छेकेर
यसका विरुद्धमा हामी सडकमा आउँदै गर्दाखेरि साउदी दलाल फाँसीवादी शेरबहादुर देउवाका मोतिहारहरूले, तिनका गुलामहरूले हामीमाथि प्रहरी दमन गरेका छन्।
गाडी छिर्न नदिनु।
एक दिन क्रान्तिकारी मान्छेहरूले यसको हिसाब किताब लिनेछन्। म यहाँबाट अनुरोध गर्न चाहन्छु, यहाँ आउने इन्सपेक्टरलाई खबरदार, तिमी पनि जनताका छोराछोरी हौ। आन्दोलनमा राष्ट्रियताको आन्दोलन जुन दमन गरेका छौ, जुन हातपात गरेका छौ, हामीले रेकर्डबाट पनि हेर्न सक्छौँ। यसका विरुद्धमा क्रान्तिकारी मान्छेहरूले मृत्यु या मुक्ति भनेर कमेन्ट मारेर फेरि हिँड्नेछन्। अर्घाखाँचीवासीका जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु, किन चाहन्छु भने राष्ट्रघात र जनघातका विरुद्धमा सबै एक हुन म अनुरोध गर्न चाहन्छु। यसै विषयमा राष्ट्रिय जनमोर्चाका नेता कमरेड गोपाललाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड नवीन खड्काज्यू। आज देशमा राष्ट्रियताको विरुद्धमा अमेरिकी साम्राज्यवादले जसरी एउटा एमसीसी पास गराउनलाई नेपाली नेताहरूलाई किनेर, डलरमा किनेर जसरी एउटा चाहिँ आज यसले चाहिँ नेपाललाई खतम, एउटा नेपाललाई ध्वस्त पार्न खोजिरहेको छ, यसको विरुद्ध सङ्घर्षशील र नेपाली क्रान्तिका योद्धाहरूले आन्दोलन गर्दा यी प्रहरीहरूलाई, यो राष्ट्रको कलो खाएर बसेका प्रहरीहरूले हामी जस्ता आन्दोलनकारी राष्ट्रभक्ति मान्छेहरूमाथि दमन, अत्याचार दमन गर्ने प्रहरी यी नेपालका हुन् कि अमेरिकी साम्राज्यवादका दलालहरू हुन्? यदि तिमी नेपाली आमाका सपुत्र हौ, यदि नेपालको कलो खाएका छौ भने तिमीले हामीमाथि दमन होइन, जसले अहिले एमसीसी पास गर्न खोजेका छन् तिनीहरूलाई चाहिँ गएर दमन। आज तपाईँहरूले देखिरहेको होला हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी यदि शान्तिपूर्ण आन्दोलनबाट हामी बाहिर आयौँ भने तपाईँ जस्ता एउटा हामी लाल सेनाले तपाईँहरू जस्ता 20 जनालाई धराउन हामी तयार छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, तपाईँहरूले आज हाम्रो शान्तिपूर्ण आन्दोलनमा तिमीहरूको यदि दम्ब भोलि अमेरिकी सेनाले आएर तिमीहरूको छातीमाथि दम्ब बुट पल्टाउने, तिमीलाई गोली हान्दाखेरि के हुनेछ त भोलि तपाईँहरू सजग हुनुहोला। आदरणीय न्यायप्रेमी जनसमुदाय, आज तपाईँलाई ध्यान छैन। आज यो सरकारको निर्देशनमा जसरी तपाईँले आज दमन अत्याचार र निर्ममतापूर्वक गर्नुभएको छ। हामीले देखिरहेका छौँ। आज राष्ट्रियताको आन्दोलनमा अमेरिकी साम्राज्यवाद एमसिसीलाई जसरी पास गराउन खोजिरहेछ, राष्ट्रभक्ति नेपालका लाल सेनाहरूले जसरी जोगाउन खोजिरहेका छन्, त्यसको विरुद्ध जसरी तपाईँ जाइलाग्नु भएको छ, हामी भोलिका दिन यो जाई लागेर बस्नेवाला छैनौँ। हामी पनि हात हात दुई जमाएर बसेका छैनौँ। फेरि हामी तपाईँहरूसँग लड्न नपरोस्, यो तपाईँहरूलाई चुनौती छ। आदरणीय प्रिय जनसमुदायहरू, हाम्रो उद्देश्य के हो? हामीले चाहेको के हो? नेपालका नेपाली जनताले शान्तिपूर्ण रूपमा बस्न पाउन्, नेपाली समृद्ध नबेचियोस्, नेपाली आमाका सन्तानहरू नलुटिउन्, नेपालका हामी त्यही रूपमा आन्दोलनमा छौँ। जहिले पनि नेपाली जनतामाथि अन्याय अत्याचार हुन्छ, जहिले पनि नेपाली अस्मितामाथि लुटिन्छ, त्यस बेला लाल सेना नेपालका कम्युनिस्ट आन्दोलनका साथीहरू जो एकजुट भएर अगाडि बढेको अवस्था छ, त्यसरी हामी भोलिका दिनमा पनि हामी यसरी एकजुट भएर संयुक्त आन्दोलन जसरी अहिले जुटेका छौँ, हामी भोलि पनि एकजुट।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
कसैले छुटाउन फास्ट फुड।
जिन्दाबाद, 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 जिन्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
राष्ट्रघाती एमसीसी खारेज गर, छिटो होस्।
खारेज गर, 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 खारेज गर। Go back MCC! Go back MCC! खारेज गर, खारेज गर।
जिन्दाबाद, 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 जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर,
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 राष्ट्रघाती एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
तेरो तेरो पाराले
दुःख पाए साराले,
तेरो तेरो
राष्ट्रवादी सम्झौता खारेज गर। राष्ट्रवादी सम्झौता खारेज गर। खारेज गर, खारेज गर। मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद। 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 मुर्दाबाद, मुर्दाबाद। प्रहरी हस्ते बन्द गर। बन्द गर, बन्द गर। प्रहरी हस्ते बन्द गर। बन्द गर, बन्द गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। रक्षा गरौँ, रक्षा गरौँ। Go back MCC. Go back MCC. Go back MCC. Go back MCC. प्रहरी दमन बन्द गर। बन्द गर, बन्द गर। दलाल सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
तेरो तेरो पाराले
दुःख पायो साराले।
तेरो तेरो पाराले
दुःख पायो साराले।
तेरो तेरो पाराले
दुःख पायो साराले। नेपालको हैजा नेपालको हैजा नेपालको हैजा नेपालको हैजा नेपालको हैजा नेपालको हैजा।
अर्को नि छ।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। संयुक्त आन्दोलन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। संयुक्त आन्दोलन जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। एमसीसी चाहिँदैन। चाहिँदैन, चाहिँदैन। अमेरिकी दलालहरू होसियार। होसियार, होसियार। अमेरिकी दलालहरू होसियार।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
स्वाधीनताको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
वामपन्थी प्रगतिशील शक्तिहरू एक हौँ।
एक हौँ, एक हौँ।
क्रान्तिकारी वामपन्थी शक्तिहरू एक हौँ।
एक हौँ, एक हौँ।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
रक्षा गरौँ, रक्षा गरौँ।
शेरबहादुर देउवाको सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
शेरबहादुर देउवाका बराउडरले गरेको दमन खारेज गर।
खारेज गर, खारेज गर।
पुलिस प्रशासनले गरेको दमन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
पुलिस प्रशासनले गरेको दमन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
दलालहरू होसियार।
होसियार, होसियार।
यसपालिको हैजा, यसपालिको हैजा। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रभक्त सम्पूर्ण देशभक्त क्रान्तिकारी युवाहरू एक हौ।
एक हौँ, एक हौँ।
हामीले त्यही बेला
मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर,
खारेज गर, खारेज गर।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
अमेरिकी दलालहरू होसियार,
होसियार, होसियार।
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय जनमोर्चा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संयुक्त आन्दोलन जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद। संयुक्त आन्दोलन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सम्पूर्ण वामपन्थी क्रान्तिकारीहरू एक हौ, एक हौ, एक हौ। राष्ट्रवादीहरू एक हौ, एक हौ, एक हौ। राष्ट्रवादीहरू एक हौ, एक हौ, एक हौ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। अमेरिकी दलालहरू होसियार, होसियार, होसियार। संयुक्त आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण राष्ट्रभक्त युवाहरू एक हौ, एक हौ, एक हौ। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय जनमोर्चा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संयुक्त आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त आन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यति बेला प्रहरी दमन भइरहेको छ। दर्शक महानुभावहरू, एकदम राष्ट्रिय जनमोर्चाले एकदम अर्घाखाँचीमा पुलिसले एकदम लाठीचार्ज। एकदम धडाका भइरहेको छ। दर्शक महानुभावहरू जतिभन्दा सेयर गर्नु होला। मसाल जुलुसमा हस्तक्षेप भइरहेको छ।
होसियार, होसियार, होसियार।
अमेरिकी दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपालीको हैजा, अमेरिकी दलालहरू होसियार, होसियार, होसियार।
जिन्दाबाद, जिन्दाबाद।
नेपालका क्रान्तिकारी राष्ट्रवादीहरू सडकमा आएका छन्। यसका विरुद्धमा हामी सडकमा आउँदै गर्दाखेरि साउदी दलाल फाँसीवादी शेरबहादुर देउवाका मोतियारहरूले तिनका गुलामहरूले हामीमाथि प्रहरी दमन गरेका छन्। एक दिन क्रान्तिकारी मान्छेहरूले यसको हिसाब किताब लिनेछन्। म यहाँबाट अनुरोध गर्न चाहन्छु, यहाँ आउने इन्सपेक्टरलाई खबरदार, तिमी पनि जनताका छोराछोरी हौ। आन्दोलनमा राष्ट्रियताको आन्दोलन जुन दमन गरेका छौँ, जुन हातपात गरेका छौँ, हामीले रेकर्डबाट पनि हेर्न सक्छौँ। यसका विरुद्धमा क्रान्तिकारी मान्छेहरूले मृत्यु या मुक्ति भनेर कमन बाँधेर फेरि हिँड्नेछन्। अर्घाखाँचीवासीका जनसमुदायहरूलाई म अपिल गर्न चाहन्छु। किन चाहन्छु भने राष्ट्रघात र जनघातका विरुद्धमा सबै एक हुन म अनुरोध गर्न चाहन्छु। यसै विषयमा राष्ट्रिय जनमोर्चाका नेता कमरेड गोपाललाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कमरेड नवीन खड्काज्यू। आज देशमा राष्ट्रियताको विरुद्धमा अमेरिकी साम्राज्यवादले जसरी एउटा एमसीसी पास गराउनलाई नेपाली नेताहरूलाई किनेर डलरमा किनेर जसरी एउटा चाहिँ आज यसले चाहिँ नेपाललाई खतम, एउटा नेपाललाई ध्वस्त पार्न खोजिरहेको छ, यसको विरुद्ध सङ्घर्षशील र नेपाली क्रान्तिका योद्धाहरूले आन्दोलन गर्दा यी प्रहरीहरूलाई, यो राष्ट्रको गोलो खाएर बसेका प्रहरीहरूले हामी जस्ता आन्दोलनकारी राष्ट्रभक्ति मान्छेहरूमाथि दमन, अत्याचार दमन गर्ने प्रहरी यी नेपालका हुन् कि अमेरिकी साम्राज्यवादका दलालहरू हुन्? यदि तिमी नेपाली आमाका सुपुत्र हौ, यदि नेपालको गोलो खाएका छौ भने तिमीले हामीमाथि दमन होइन। जसले अहिले एमसीसी पास गर्न खोजेका छन् तिनीहरूलाई चाहिँ आज तपाईँहरूले देखिरहेको होला, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामी यदि शान्तिपूर्ण आन्दोलनबाट हामी बाहिर आयौँ भने तपाईँ जस्ता एउटा हामी लाल सेनाले तपाईँ जस्ता 20 जनालाई ढलाउन हामी तयार छौँ। आदरणीय नेपाली जनता, आज हाम्रो शान्तिपूर्ण आन्दोलनमा तिमीहरूको यदि दम्ब भोलि अमेरिकी सेनाले आएर तिमीहरूका छातीमाथि दम्ब बुट पल्टाउने, तिमीहरूलाई गोली हान्दाखेरि के हुनेछ? तपाईँहरू सतर्क हुनुहोला। तपाईँलाई ध्यान छैन। आज यो सरकारको निर्देशनमा जसरी तपाईँले आज दमन, अत्याचार र निर्ममतापूर्वक गर्नुभएको छ, हामीले देखिरहेका छौँ। आज राष्ट्रियताको आन्दोलनमा अमेरिकी साम्राज्यवाद एमसिसीलाई जसरी पास गराउन खोजिरहेको छ, राष्ट्रभक्ति नेपालका लाल सेनाहरूले जसरी जोगाउन खोजिरहेका छन्, त्यसको विरुद्ध जसरी तपाईँ जाइ लाग्नुभएको छ, हामी भोलिका दिन यो जाइ लागेर बस्ने बेला छैनौँ। हामी पनि हात हात दुई जमाएर बसेका छैनौँ। फेरि हामी तपाईँसँग लड्न नपरोस्, यो तपाईँलाई चुनौती छ। आदरणीय नेपाली जनसमुदायहरू, हाम्रो उद्देश्य के हो? हामीले चाहेको के हो? नेपालका नेपाली जनताले शान्तिपूर्ण रूपमा बस्न पाउन्, नेपाली समृद्ध नबेचियोस्, नेपाली आमाका सन्तानहरू नलुटियोन्, नेपालमा कसैको दमन नहोस्, हामी शान्तिपूर्ण रूपमा बाँच्न पाउँ भन्ने हाम्रो उद्देश्य हो। हामी त्यही रूपमा आन्दोलनमा छौँ। जहिले पनि नेपाली जनतामाथि अन्याय अत्याचार हुन्छ, जहिले पनि नेपाली अस्मितामाथि लुटिन्छ, त्यस बेला लाल सेना नेपालका कम्युनिस्ट आन्दोलनका साथीहरू जो एकजुट भएर अगाडि बढेको अवस्था छ, त्यसरी हामी भोलिका दिनमा पनि हामी यसरी एकजुट भएर संयुक्त आन्दोलन जसरी अहिले जुटेका छौँ, हामी भोलि पनि एकजुट भएर यदि यी दलालहरूले एमसिसी पास गर्ने कुचेष्टा गरे भने पनि हामीले च्यालेन्जका साथ भन्छौँ, यो एमसिसीलाई हामीले यसरी भगाइदिनेछौँ, यिनीहरूले भोलि त सोच्न नसक्लान्। आदरणीय नेपाली जनसमुदायहरू।